सुरक्षा घेराभित्र रहेर एउटा कार्यक्रममा केपि ओलीले चाहिँ नेकपा एमालेका सम्मानित नेता भनौँ न, जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो आन्दोलनलाई र हाम्रो आन्दोलनमा सहभागी रहेका पहिचानवादी आन्दोलनकर्मीहरूलाई चाहिँ एउटा आतङ्ककारीको रूपमा चाहिँ आतङ्ककारी हो भनेर सम्बोधन गरेको र अर्को चाहिँ यो संसद भवनमा बसेर चाहिँ जुन किसिमको एकजना माननीय योगेश भट्टराई नाम गरेको व्यक्तिले चाहिँ माननीयले चाहिँ हामीलाई आतङ्ककारीको रूपमा चाहिँ संज्ञा दिइसकेपछि त्यसको विरोध स्वरूप चाहिँ आज यो धरानको भानुचोकमा चाहिँ साङ्केतिक रूपमा राके जुलुस गरेर हामी आतङ्ककारी होइनौँ, हामी हाम्रो हक अधिकारको निम्ति, हामी हाम्रो पहिचानको निम्ति, हाम्रो सभ्यताको निम्ति र हाम्रो इतिहासको सम्मानको निम्ति लडिरहेछौँ भन्ने हिसाबले साङ्केतिक रूपमा आजको यो विरोध प्रदर्शन हो।
भनेपछि केपि ओली र योगेश भट्टराईको अभिव्यक्ति विरुद्ध
हजुर, विशेष गरेर यो जो दुईजना माननीयहरू हुनुहुन्छ।